जिल्लाको 122वटै मतदान केन्द्र स्थायी र अस्थायी यी सबैमा कर्मचारी पुगेको र प्रारम्भिक काम सूचना प्रकाशन गर्ने लगायत काम गरिसकेको अवस्था छ र त्यसको चाहिँ वस्तुस्थितिको चाहिँ अध्ययन हामीले हिजो गरेका थियौँ, आफै फिल्डमा पनि खटेर र सबै ठाउँबाट रिपोर्ट आइसकेको छ। अहिले सबै मतदान केन्द्रहरूमा सर्वदलीय सर्वपक्षीय बैठक राख्ने काम जारी छ। हिजो हामीले नै साँझमा केही मतदान केन्द्र उपकेन्द्रहरूको र अहिले पनि केही केन्द्र उपकेन्द्रहरू हामी अनुगमन सकेर भर्खर आएका छौँ र दुईवटा अनुगमन टोली, एउटा अन्नपूर्ण, रोगङ्गा र बेनीको लागि एउटा टोली परिचालित भएको छ र भने अर्को टोली चाहिँ यता धवलागिरी, मङ्गला, मालिकातिर गएको छ। उसले खास गरेर आचार संहिताको अवस्था र त्यहाँ मतदान केन्द्रको भौतिक अवस्था के छ, सुरक्षाकर्मीहरू पुगे नपुगेको, कर्मचारीहरू पुगे नपुगेको, इन्डिया काम गरे नगरेको के छ भन्ने कुराहरू त्यो टोलीले हेर्छ। यसबाहेक सबै सुरक्षाकर्मीहरू मतदान अफिससँग सँगै मतपत्र र सामग्रीहरू बोकेर केन्द्रमा पुगेर त्यहाँको प्राथमिक कार्यहरू गरेको र आफ्नो सुरक्षा कमान्ड वरिपरि चाहिँ गस्ती गरेको अवस्था छ। सबै केन्द्रहरूको यति बेलासम्म कुनै अप्रिय घटना र त्यस्तो चाहिँ शङ्कास्पद अवस्था हामीले प्राप्त गरेका छैनौँ। निर्वाचनको सन्दर्भलाई लिएर मानव अधिकार आयोग, पत्रकार महासङ्घ जिल्ला कार्य समिति लगायत सरकारवाला निकायबाट र हत्या ढुवानी गर्ने निकायबाट पनि हामीसँग सम्पर्क गर्नुभएको छ। हवाई टिकट छ 22 गते, मैले के गर्ने भनेर त्यस्ता व्यक्तिहरूको सम्पर्क गरिराख्नु भएको छ र उहाँहरूलाई हामीले कार्यविधि अनुसार सहयोग गर्ने कुराहरू गरिरहेका छौँ। र मतदाताको, उम्मेदवारको, उहाँका प्रतिनिधिको, दलका चाहिँ कार्यकर्ताहरूको, निर्वाचन खटिने कर्मचारी, अनुगमन खटिने व्यक्तिहरू, सरकारी कार्यालय तथा कारागार लगायत सबै चाहिँ यो महत्त्वपूर्ण संरचनाहरूको सुरक्षाको भरपर्दो प्रबन्ध हामीले मिलाएका छौँ एकीकृत सुरक्षा योजना अन्तर्गत। र त्यसमा चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान समितिबाट थप मद्दत लिएर र निर्वाचन प्रहरी समितिको भर्ना गरेर हामीले चाहिँ सुरक्षा प्रबन्ध भरपर्दो मिलाएका छौँ। र म्याग्दीको निर्वाचनको सन्दर्भमा सबैलाई हामी निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुनको लागि र शान्तिपूर्ण रूपबाट मतदान प्रक्रिया सम्पन्न गर्न योगदान पुर्याउन हामीले सबैलाई अपिल गर्दछौँ। फेरि पनि हामीले भन्नुपर्ने कुरा के छ भने मतदान सम्पन्न भइसकेपछि मतपेटिका ढुवानी एउटा कार्ययोजना तयार गरेका छौँ। त्यो कार्ययोजना अन्तर्गत हरेक मतपेटिकाहरू हरेक मतदान केन्द्रबाट सुरक्षाकर्मी र कर्मचारीको समन्वयमा त्यसलाई ढुवानी हुन्छ र अलग्गै ढुवानीको लागि सवारी साधनको प्रबन्ध गरेका छौँ। त्यो सवारी साधन र त्यो मतपेटिका चाहिँ सँगै लिएर दलका कार्यकर्ता तथा चाहिँ प्रतिनिधिहरूले अघि पछि स्कर्ट गरेर आउन सक्नुहुन्छ र ती मतपेटिका लिएर आउने क्रममा हामीले सबै सुरक्षा निकायले संयुक्त रूपबाट एस्कर्टिङ गर्ने र सुरक्षा भरपर्दो प्रबन्ध हामीले मिलाएका छौँ। र यहाँ मतपेटिका ल्याइसकेपछि सुरक्षित तौरबाट भण्डारण गर्ने, भण्डार गरिएको स्थानलाई सिल गर्ने र भोलिपल्ट बिहान 22 गते बिहान 7 बजे हामी सर्वदलीय बैठक राखेका छौँ। त्यहाँ दलहरूसँग बसेर सर्वदलीय सर्वपक्षीय बैठकबाट निर्णय गरेपछि हामी सोही अनुसार मतगणना प्रक्रिया प्रारम्भ गर्नेछौँ। त्यसको लागि जिल्ला समन्वय समितिको सभा हलमा मतगणना स्थलको भरपर्दो सुरक्षाको प्रबन्ध मिलाइएको छ। त्यहाँ घेराबारा गर्नेदेखि लिएर सिसी क्यामेरा, लाइट, माइकको प्रबन्ध गरिएको छ। मतगणना सुरु भएपछि नसकिँदासम्म त्यहाँ चरणबद्ध ढङ्गबाट मुख्य निर्वाचन अधिकृतको योजना अनुसार त्यो कार्यालयको चाहिँ प्लानिङ अनुसार चाहिँ मतगणना प्रक्रिया अगाडि बढ्छ र हामीले त्यसमा पनि भरपर्दो सुरक्षा प्रबन्ध गर्छौँ। र गणना सम्पन्न भइसकेपछि विजयी उम्मेदवारको घोषणा भइसकेपछि पनि विजयी जुलुस अथवा चाहिँ पराजित उम्मेदवारहरू अथवा कार्यकर्ताहरू अथवा प्रतिनिधिहरू अनुगमनकर्ताहरू, खटिने कर्मचारीहरू समेतको सुरक्षाको लागि हामी भरपर्दो योजना बनाएका छौँ र यसमा पनि यहाँहरू सबैको सहयोग र सद्भाव रहने नै छ। हामी सबैको सामूहिक यत्नबाट शान्तिपूर्ण रूपबाट निष्पक्ष र भयरहित तौरमा निर्वाचन सम्पन्न गर्नु हामी सबैलाई आह्वान गर्दछौँ र यहाँहरूको चाहिँ योगदान।